यो रित्तो घर, यो सुनसान आँगन र यो मौन दैलो, जसले आज एउटा सिंगो परिवार स'खाप भएको वेगान्त कथा सुनाइरहेको छ। सल्यानको सिद्धकुमाक 2 टाकुरामा ठिङ्ग उम्मिएको यो घर अब सधैँका लागि रित्तिएको छ। अब यो आँगनमा न त धनबहादुरको स्वर सुनिन्छ, न त उनका कलिला बालबच्चाको हाँसो नै गुन्जिनेछ। वरिपरि यी नाङ्गा पहाडहरू, यो रुखो रातो माटो, जहाँ न त अन्न उब्जिन्छ, न त भविष्य नै भेटिन्छ। यही माटोमा पसिना बगाएर पेट नभरिने भएपछि यहाँका बासिन्दाका लागि मुक्लान पस्नु रहर होइन, एउटा कठोर बाध्यता बनेको छ। धनबहादुर पनि यही बाध्यताको भारी बोकेर हातमुख जोड्ने जोहो गर्न 3 वर्षअघि सपरिवार भारतको हिमाचल पुगेका थिए। तस्बिरमा देखिएका यी हँसिला अनुहारहरूलाई एकपटक नियालेर हेर्नुहोस्। यी निर्दोष मुस्कानहरू अब केवल सम्झनामा मात्र सीमित भएका छन्। तस्बिरमा जति खुसी देखिए पनि यी अनुहारहरू अब कहिल्यै हाँस्ने छैनन्। आखिर कसलाई थाहा थियो र आफ्नै माटोले नदिएको घाँस र कपास खोज्न हिँडेको यो हँसिलो परिवारका लागि पराई भूमि नै चिहान बन्छ भनेर। घटना पुस 27 गते राति 1 बजेको हो, जब धनबहादुरको परिवार दिनभरिको थकाइ मेटाउन मस्त निन्द्रामा थियो। त्यही बेला उनीहरू रहेको घरको तल्लो तलामा भएको ग्यास पसलमा आगलागी भयो र पसलमा भएका अन्दाजी 51 वटा सिलिन्डर विस्फोट भए। घटनामा 33 वर्षीय धनबहादुर विक, उनकी श्रीमती 32 वर्षीय कविता विक, छोरी राधा विक, रेणुका विक र छोरा राजन विकले ज्यान गुमाए। घटना यति भयावह थियो कि विस्फोटसँगै फैलिएको आगोले धनबहादुरको परिवार बसोबास गरिरहेको घर पूर्ण रूपमा ध्वस्त बनाउनुका साथै वरपरका अन्य घरहरू समेत जलेर नष्ट बन्यो। स्थानीय प्रशासनका अनुसार विस्फोटपछि रातभर आगो नियन्त्रणमा लिन कठिनाइ भएको थियो। विस्फोटले शवहरू टुक्रा टुक्रा परेका थिए। टाकुराका स्थानीयका अनुसार आगलागी भएको थाहा पाएपछि नजिकैको अर्को घरमा सुतेका राजेन्द्र विक र गङ्गाराम विक भने भागेर ज्यान बचाउन सफल भए। धनबहादुर सपरिवार आउँदो वैशाखमा घर फर्किने तयारीमा थिए। एउटा सिंगो परिवार नै सिद्धिएपछि अहिले टाकुरा गाउँ विक्षिप्त बनेको छ। गाउँलेका गहभरि आँसु छन्। विस्फोटमा सिद्धकुमाक 2 का उराल गाउँका एक परिवारका चारजनाको पनि ज्यान गएको छ, जसको विस्तृत रिपोर्ट भुवन थापा मिडियामा यसअघि नै प्रसारण भइसकेको।